पोर्चुगल लगातार दोस्रो खेल जित्दै जर्मनीमा जारी युरो 2024 को नकआउट चरणमा प्रवेश गरेको छ। समूह एफ अन्तर्गत शनिबार राति डर्टमन्डमा भएको खेलमा तुर्कीलाई 3-0 ले पराजित गरेपछि पोर्चुगल एक खेल अघि नै अन्तिम सोह्रमा पुगेको हो। पोर्चुगलको जितमा बर्नार्डो सिल्भाले 21औं र ब्रुनो फर्नान्डेजले 56औं मिनेटमा गोल गरे। जोआओ क्यान्सेलोको थ्रो पासमा बनेको मौकामा क्रिस्टियानो रोनाल्डोले ब्रुनो फर्नान्डेजका लागि सहज मौका सिर्जना गरिदिएका थिए। त्यसपछि फर्नान्डेजले सहजै गोल गर्न सफल रहे। यससँगै क्रिस्टियानो रोनाल्डो युरोकपमा सर्वाधिक असिस्ट दिने खेलाडी बनेका छन्। कीर्तिमानी छैठौं पल्ट युरोकप खेलिरहेका रोनाल्डोले सर्वाधिक 8 गोलका लागि पास उपलब्ध गराएका छन्। यस्तै तुर्कीका सामेत एकाएदिनले 28औं मिनेटमा आत्मघाती गोल उपहार दिएका थिए। यसअघि पहिलो खेलमा पोर्चुगलले चेक रिपब्लिकलाई 2-1 ले पराजित गरेको थियो। पोर्चुगल लगातार 2 जितपछि 6 अङ्क जोडेर समूह एफको शीर्ष स्थानमा छ। दुई खेलबाट तुर्की 3 अङ्कसहित दोस्रो स्थानमा छ। अब पोर्चुगलले समूहको अन्तिम खेलमा पहिलो पटक युरो खेलिरहेको जर्जियासँग खेल्नेछ। यस्तै तुर्कीले अन्तिम खेलमा चेक रिपब्लिकसँग खेल्नेछ। यस्तै गैराती भएको खेलमा समूह एफका जर्जिया र चेक रिपब्लिकले 1-1 गोलको बराबरी खेलेका छन्। बराबरीपछि दुवै टोलीले समूह एफमा दोस्रो खेलमा पहिलो अङ्क जोडेका छन्। यस्तै बिहान सम्पन्न समूह ई को खेलमा बेल्जियमले रोमानियालाई 2-0 गोलले पराजित गरेको छ।